आज हामी नेपाल राष्ट्र बैंकको एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, यो चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन।
हो, यो निकै चर्चामा रहेको विषय पनि हो। बैंकहरूले दिने वर्किङ क्यापिटल लोनलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हो यो।
खासमा यो मार्गदर्शन किन ल्याउनु परेको होला? यसको मुख्य उद्देश्य के हो त?
हेर्नुहोस्, यसको मूल उद्देश्य भनेको चाहिँ बैंकहरूबाट जाने जुन चालु पुँजी कर्जा छ नि, त्यो सही ठाउँमा, मतलब औचित्यपूर्ण तरिकाले प्रयोग होस् भन्ने हो।
ए, पहिले त्यस्तो भइरहेको थिएन र?
पहिले अलि छरिएको जस्तो थियो। कर्जा सीमा कसरी तोक्ने, कसरी अनुगमन गर्ने भन्नेमा बैंक पछि फरक हुन सक्थ्यो अनि कर्जा अन्त्य प्रयोग हुने जोखिम पनि थियो। त्यसैले यो मार्गदर्शनले अलिक कडाई गर्न खोजेको देखिन्छ, सीमा निर्धारणमा, अनुगमनमा, हैन?
हो, मैले नि त्यस्तै सुनेको। त्यो कर्जा सीमा निर्धारण गर्ने तरिकामा चाहिँ के कस्तो व्यवस्था छ अब? रकम अनुसार फरक हुन्छ भन्छन् नि।
ओहो, त्यो तहगत छ। जस्तो 1 करोडसम्म अनि उत्पादनमूलक उद्योगलाई चाहिँ 3 करोडसम्म ब्याङ्कले आफ्नै हिसाबले सीमा तोक्न सक्छ, तर कर्जाको प्रकृति यही मार्गदर्शन अनुसार हुनु पर्यो।
ए, आफ्नै पोलिसी अनुसार।
हजुर, तर 2 करोडसम्मको लागि अनि उत्पादनमूलकलाई 4 करोडसम्म, त्यसमा चाहिँ सामान्यतया अनुमानित वार्षिक कारोबारको 20% भन्दा बढी दिन मिलेन।
20% मात्रै? त्यो त अलिक कम भएन र कतिपय व्यवसायलाई?
हो, त्यहाँ एउटा तर छ। यदि व्यवसायको त्यो operating cycle, cash conversion cycle हेर्दाखेरि बढी पैसा चाहिने देखियो भने ब्याङ्कले कारण खुलाएर 50%सम्म पनि दिन सक्छ।
ए, भनेपछि त्यो साइकल विश्लेषण महत्त्वपूर्ण भयो।
एकदम। खालि बिक्रीको अङ्क मात्र हेरेर भएन, पैसा कहिले आउँछ, कति समय होल्ड हुन्छ, त्यो सब हेर्नु पर्यो। अनि यस्तो कर्जाको अवधि 1 वर्षको हुन्छ, नवीकरण गर्न मिल्ने। ड्रइङ पावर विश्लेषण त अनिवार्य नै भयो।
अनि 2 करोड अथवा उत्पादनमूलकलाई 4 करोड भन्दा माथिको लागि नि, त्यसमा के छ?
त्यसमा झन गहिरो विश्लेषण गर्नुपर्छ। चालु पुँजीलाई दुई भागमा छुट्याउनु पर्यो, स्थायी र अस्थायी।
स्थायी र अस्थायी, त्यो कसरी?
स्थायी भनेको वर्षभरि नै चाहिरहने खालको, त्यसका लागि चाहिँ 3 देखि 10 वर्षसम्मको छुट्टै आवधिक कर्जा दिनुपर्छ। यसको लागि पुरानो वित्तीय विवरण, अनुमानित विवरण सब हेर्नु पर्यो।
ए, लामो अवधिको लागि।
हो, अनि अस्थायी मतलब जुन चाहिँ सिजन अनुसार वा अरू कारणले घटबढ हुन्छ, त्यसको लागि चाहिँ अनुमानित कारोबारको अधिकतम 25%। तर यहाँ पनि औचित्य देखियो भने 40%सम्म जान सकिन्छ। यो चाहिँ फेरि एक वर्ष नै भयो नवीकरण गर्न मिल्ने।
मलाई एउटा कुरा निकै चाखलाग्दो लाग्यो, धितोको व्यवस्था। घर जग्गा नै नचाहिने, चालु सम्पत्ति नै मुख्य धितो हुने रे। यो कसरी सम्भव छ?
हो, मार्गदर्शिकाको दफा 5.3 ले त्यही भन्छ। चालु पुँजी कर्जाको मुख्य सुरक्षण भनेकै ऋणीको चालु सम्पत्ति हो, स्टक, रिसिभेबल्स यस्तै चिजहरू।
भनेपछि प्लेज वा हाइपोथिकेसनबाट।
ठ्याक्कै। स्थिर सम्पत्ति अनिवार्य छैन, तर यसको मतलब अरू केही चाहिँदैन भन्ने चाहिँ होइन है। बिमा त अनिवार्य नै छ, कर्जा तमसुक, प्रोमिसरी नोट, यी सबै चाहिन्छ।
तर चालु सम्पत्ति त अलि जोखिमपूर्ण धितो भएन र ब्याङ्कको लागि? मूल्य घटबढ भइरहन्छ।
एकदम सही प्रश्न। जोखिम त छ हो, त्यसैले त अनुगमनमा यति धेरै जोड दिएको नि।
हो र? अनुगमन कस्तो छ त?
निकै कडा छ। दफा 6मा छ त्यो। कम्तीमा हरेक 3 महिनामा ब्याङ्कका मान्छे गएरै हेर्नुपर्छ, स्टक कस्तो छ, बिक्री हुने खालको छ कि छैन, खातापाता के छ, सबै।
हरेक 3 महिनामा?
हो, अनि वर्षमा एकपटक त आकस्मिक निरीक्षण पनि गर्नुपर्छ बिना सूचना। भ्याट बिल, रजिस्टर सब हेर्छन्।
अनि कर्जा अन्तै प्रयोग भएको भेटियो भने?
त्यस्तो भेटिएमा तत्कालै खराब कर्जामा वर्गीकरण गर्नुपर्छ अनि 100% प्रोभिजनिङ गरेर असुली प्रक्रिया सुरु गरिहाल्नुपर्छ। दुरुपयोगमा छुट छैन।
ए बाबा, अनि त्यो अर्को के अरे भेरिएन्स एनालाइसिस भन्ने पनि छ है, त्यो चाहिँ के हो? अलि प्राविधिक जस्तो सुनियो।
त्यो भनेको खासमा अनुमान र वास्तविकता बीचको तुलना हो। कर्जा लिँदा त व्यवसायीले यति बिक्री गर्छु भनेर अनुमान पेश गरेको हुन्छ नि।
हो।
हो, त्यो अनुमान र पछि वर्षभरिमा साँच्चै कति बिक्री भयो अडिटेड रिपोर्ट अनुसार भनेर दाँज्ने। यदि वास्तविक कारोबार अनुमानभन्दा 20% भन्दा बढीले कम भयो भने, हो, कम भयो भने एउटा सूत्र छ, त्यो लगाएर कर्जा सीमा घटाउनु पर्ने हुन सक्छ।
कम भयो भने?
यसले के गर्यो भने कर्जालाई व्यवसायको वास्तविक पर्फर्मेन्ससँग जोडिदियो।
भनेपछि व्यापार सोचे जस्तो भएन भने कर्जा पनि घट्ने भयो।
हो, एक किसिमले यो स्थायी चालु पुँजी कर्जामा पनि लागू हुन्छ, विगत 3 वर्षको औसत कारोबार हेरेर। यसले कर्जालाई अझ यथार्थपरक बनाउँछ।
त्यसो भए यी सबै कुराको निचोडमा के भन्न सकिन्छ त? समग्र सन्देश के हो यो मार्गदर्शनको?
मुख्य कुरा चाहिँ अब चालु पुँजी कर्जा भनेको खालि अनुमान र घरजग्गाको धितोमा मात्रै आधारित हुने भएन। व्यवसायको वास्तविक नगद प्रवाह, चालु सम्पत्तिको अवस्था अनि कर्जाको सही उपयोग, यी कुराहरू प्रमुख भए।
मतलब ब्याङ्कहरूले अब अझै गहिरो विश्लेषण र निरन्तर निगरानी गर्नुपर्ने भयो।
एकदम। यो एक प्रकारले क्यास फ्लो बेस्ड लेन्डिङ र कडा सुपर्यवेक्षणतर्फको यात्रा हो भन्न सकिन्छ।
धन्यवाद। आज हामीले यो चालु पुँजी कर्जा मार्गदर्शनका मुख्य पक्षहरूलाई अलि सरल तरिकाले बुझ्ने कोसिस गर्यौं।
हो, सैद्धान्तिक रूपमा त यसले कर्जा व्यवस्थापनलाई धेरै राम्रो बनाउन खोजेको छ। तर यहाँ एउटा व्यवहारिक प्रश्न पनि उठ्छ के।
कस्तो प्रश्न?
के हाम्रो ब्याङ्किङ प्रणाली, खास गरी कर्मचारी तहमा, यो तहको विस्तृत विश्लेषण र सूक्ष्म अनुगमन देशभरिका यति धेरै ऋणीहरूमा प्रभावकारी रूपमा लागू गर्न सक्ने क्षमता र स्रोत साधन छ त? अनि फेरि साना मझौला व्यवसायलाई यी सबै प्रक्रिया पूरा गर्दा झन्झट थपिने पो हो कि? कार्यान्वयनको पक्ष चाहिँ हेर्न बाँकी छ।
निश्चय पनि यो एकदमै विचारणीय कुरा हो। यही प्रश्नसँगै आजको छलफल यहीँ बीट मारौँ है त।
हुन्छ।
अर्को पटक फेरि भेटौँला। नमस्कार।
नमस्कार।